अन्तिममा हामी धम्पुस आइसकेको छौँ र यहाँ गाडी रोकिसकेको छ। यही गाडीमा आएको हो हामी।
आज हामी धम्पुस जाँदैछु र हामीहरू धम्पुस कसरी पुग्यो भन्ने कुरा चाहिँ भिडियोको माध्यमबाट हजुरहरूलाई देखाउने प्रयास गर्दछु र हजुरहरूले मेरो भिडियो पुरा हेर्नुहोला।
आज चाहिँ हामी धम्पुस जाँदैछौँ। विशेष गरी हाम्रो भाइ नाम भन्नुहोस् त।
बसन्त राज गौतम।
बसन्त राज गौतम भाइ र म चाहिँ हामी धम्पुस जाँदैछु। हामी अहिले धम्पुस गाडीमा बसिसकेको छ। गाडीमा जाँदैछु। प्यासेन्जरहरू बसिसक्नु भएको छ। यो बस कतिखेर जान्छ थाहा छैन। यो हरिचोक भन्ने ठाउँमा हो। हामी चाहिँ हरिचोकबाट हिँडिसक्यो, अब सिमपानी आउँदैछ। यो धम्पुस जाने गाडी हो र प्यासेन्जरहरू बस्नु भएको छ। भाइको नाम?
बसन्त राज गौतम।
बसन्त राज गौतम भाइ र म चाहिँ हामी चाहिँ पछाडिको सिटमा बसिरहेको छौँ। गाडी चाहिँ आफ्नो गन्तव्यमा हिँडिरहेको छ। कतिखेर पुग्छ थाहा छैन। कति घन्टामा पुऱ्याउँछ भाइ धम्पुस?
धम्पुस बसले 2 घन्टामा पुर्याउँछ।
बसले 2 घन्टा धम्पुस पुऱ्याउँछ भनिराख्नु भएको छ भाइले। यहाँ चाहिँ यो साइडमा चाहिँ पिच गरेको रहेछ, एक साइडतिर, अर्को साइडतिर पिच गरेको छैन। हामी यो यहीँ चाहिँ बडारी हो साइड, होइन भोटेक्याम्प रहेछ। भोटेक्याम्पनिर आउन लागिसकेको छ। यति भाग चाहिँ पिच गरेर भइसकेको छ भने अर्को भागतिर पिच गरेको छैन। हामी पिच गरेको साइडतिर आएको छ। कहाँसम्म पिच गरेको छ चाहिँ मलाई थाहा छैन। हिँड्दै हजुरलाई म देखाउँदैछु। कहाँसम्म पिच गरेको चाहिँ मलाई थाहा छैन। यसरी चाहिँ गाडी दौडिरहेको छ। पिच चाहिँ सबै ठाउँमा नगरेको रहेछ, बिच बिचमा ग्याप राखेको रहेछ। अहिले चाहिँ पिच गरेको छैन। पिच नगरेको हुनाले गाडी चाहिँ एकदम जम्प गरिरहेको छ। गाडी आफ्नो गन्तव्य ठाउँमा हिँडिसकेको छ। त्यहाँ एकैछिन गाडी रोकेको थियो भने अब गाडी हिँडिसकेको छ। त्यो एरियामा पिच गरेको छैन। यो घट्टे खोला हो। हामी घट्टे खोला आइसकेको छौँ। तपाईँले घट्टे खोला आउँदैछु। माथि चाहिँ बाग्लुङ अथवा
जाने बाटो हो।
अब यो घट्टे खोला भनेको चाहिँ अन्तिम हो। अब बाग्लुङ जाने बाटोको अन्तिम हो। हामी यो बाटो यहाँ चाहिँ होटलहरू बनाउँदै रहेछ। घट्टे खोलाको प्रतीक्षा लगायो। अब हामी यो बाटो नगइकन हामी घुमेर त्यो बाटो नगइकन हामी यो बाटो सिधै जान्छौँ। धम्पुस जाने बाटो आइसक्यो। यहाँ चाहिँ राम्रो राम्रो होटलहरू बनाइरहेको छ। पुरै धुलो आइरह्यो। एउटा खोला बगेको छ, त्यो खोलालाई हामी घट्टे खोला भनिन्छ। अब पानी पर्ने समयमा ठुलो हुन्छ भने पानी नपर्ने समयमा चाहिँ यो खोला सानो हुन्छ। हामी टर्निङ भइसक्यो, यता घुमेर जान पनि हुन्छ। बस जाने कच्ची बाटो हो। हजुरहरूलाई देखाउँदैछु धम्पुस जाने बाटो। पुरानो टाइपको घरहरू छ। एकदम जम्प गरिरहेको छ। हामी लखने भन्ने ठाउँमा गाडी चाहिँ रोकिरहेको छौँ। यो ठाउँको नाम चाहिँ लखने हो। सायद प्यासेन्जर झर्दै हुनुहुन्छ होला। म चाहिँ लास्ट सिटबाट बसेर चाहिँ सुट गर्दैछु। लखने भन्ने ठाउँबाट गाडी हिँडिसक्यो। अब चाहिँ धम्पुस धेरै छैन, तर चाहिँ झ्यालमा बसेर सुट गर्दैछु। अफ रोड हो। हामी जाम्ने भन्ने ठाउँमा आइसकेको छु। यहाँबाट गाडी हिँडिसक्यो। एकैछिन गाडी यहाँ रोकेको थियो। मूलपानीबाट गाडी हिँडिसक्यो। घरहरू बनाउँदैछ, बजार स्टाइलको टाइपको घरहरू बनाउँदैछ। धम्पुस धेरै टाढा छैन, आइसक्न लाग्यो। यस्तो धुलो उडिरहेको छ। हजुरहरूलाई मैले चाहिँ झ्यालबाट सुट गर्दैछु। नाम चाहिँ फेदी हो। अब यहाँबाट चाहिँ धम्पुस लगभग 15 मिनटमा आइपुग्छ होला। हजुरहरूलाई चाहिँ मैले चाहिँ धम्पुसको जाने बाटोहरू चाहिँ देखाउँदैछु। यो चाहिँ तपाईँको फेदी हो। यहाँबाट 15 मिनटमा चाहिँ धम्पुस आउँछ। र यो सारा हजुरहरूलाई चाहिँ धम्पुस कसरी गएको भन्ने कुरो चाहिँ हजुरहरूलाई भिडियोको माध्यमबाट देखाउने प्रयास गर्दैछु। यो अफ रोड हो, गाडी एकदम जम्प गरिरहेको छ। यो चाहिँ माथि जाने बाटो हो। अब यहाँ जाडो भइसकेको छ, चिसो चिसो भइसकेको छ। साह्रै चिसो ठाउँ हो, त्यही भएर हामी धम्पुस आउन लागिसकेको छ र हामीलाई चाहिँ चिसोको अनुभव भइरहेको छ। यो चाहिँ हाम्रो धम्पुसको आउटपोस्ट हो। त्यो चाहिँ माथि फेदी गाउँ हो। हजुरहरूलाई देखाउँदैछु फेदी गाउँ। फेदी गाउँ भनेको गुरुङ, फेदी गाउँमा गुरुङ बस्ती हो। गुरुङहरू बस्दछ।
चाहिँ हाम्रो फेदीको स्टेसन हो। यहाँ गाडी एकैछिन रोकिरहेको छ। मान्छेहरू चढ्ने झर्ने भइरहेको छ। यहाँबाट गाडी बिस्तारै हिँडिसक्यो धम्पुस फेदीबाट। भट्टखोले फेदी होइन, धम्पुस फेदी हो। धम्पुस आउन कति बाँकी छ?
15 मिनट।
15 मिनट जति बाँकी छ है। बाटो कस्तो लाग्यो धम्पुस?
राम्रो छ एकदम।
राम्रो छ। अफरोडको लागि भए पनि बाटो त राम्रै छ नि, होइन र? तर जाडो भइसक्यो होइन, चिसो चिसो आइसकेको छ होइन?
धम्पुसको हाल सही छ।
त्यही त, धम्पुस चिसो ठाउँ हो, त्यही भएर चिसो आइसकेको छ। धम्पुस आइसक्न लाग्यो। हामी चाहिँ टपमा पुगिसकेको छु। मैले टपबाट तलको दृष्टिहरू तपाईँहरूलाई देखाउँदैछु, तलको सिनहरू देखाउँदैछु। हामी हाइटमा आइसकेको छ। जाडो फिलिङ भइसकेको छ, जाडो जाडो। अब चाहिँ बिस्तारै बिस्तारै पुग्ने भन्ने ठाउँमा आइसक्न लागेको छ। यो लास्ट स्टेसन, त्यसपछि अब 10-15 मिनटमा पुग्छ होला। स्टेसनभन्दा अगाडि चाहिँ रोक्ने ठाउँ अन्तिम हो यो। त्यसपछि स्टेसन गएर रोकिन्छ होला। यो चाहिँ पुख्री भन्ने ठाउँ हो। म चाहिँ आउन लागिसक्यो। धेरै छैन, अब धेरै भए 2-3 मिनट होला। माछापुच्छ्रे गाउँपालिका धम्पुस फोहोर मलाई भनेर डस्टबिन यहाँ राखेको रहेछ।
स्कुल हो, स्कुलको ग्राउन्ड हो। स्कुल चाहिँ 10 क्लाससम्म छ। स्कुल नाम चाहिँ श्री पृथ्वीनारायण मावि हो। हजुरहरूलाई मैले स्कुल 10 क्लाससम्म छ। अन्तिममा हामी धम्पुस आइसकेको छौँ र यहाँ गाडी रोकिसकेको छ। यही गाडीमा आएको हो हामी। हाम्रो साथीहरू भेटियो बाट गाडीमा। जाम, तलबाट जाने होइन भाइ? अघि हिँड, रामकाजी मामाको घरसम्म जाऊँ है। यो चाहिँ धम्पुस हो। यो सबै धम्पुसको हो। हजुरहरूले चाहिँ धम्पुसको देखाउँदैछु मैले। आज हाम्रो भाइ, उहाँ भाइ र म चाहिँ आउँदैछु।
बसन्त गौतम।
बसन्त गौतम भन्ने भाइ यहाँकै बासिन्दा हो धम्पुसको।
मेरो गाउँ उहाँ पारि पर्यो।
उहाँ भाइको चाहिँ गाउँ चाहिँ उहाँ पारि पऱ्यो अरे।
लेकुना।
लेकुना भन्ने ठाउँमा हो। यहाँबाट चाहिँ लगभग 45 मिनट जति लाग्छ अरे। आज चाहिँ हाम्रो चिन्ने मान्छे छ रामकाजी मामा भन्ने, उहाँको घर चाहिँ जाँदैछौँ हामी। यहाँ चाहिँ हजुरहरूलाई देखाउँदैछु, पुरानो टाइपको घरहरू हो। यो होटलै हो है भाइ?
होटलै हो।
फिस्टेल
कटेज।
होटल फिस्टेल कटेज हो क्या? टेल कटेज। अघि चाहिँ हजुरहरूलाई देखाएको थियो, हामीले बसमा चाहिँ परिचय गरेको भाइहरू थियो, भाइ बहिनीहरू, उहाँहरू चाहिँ लाग्नुभयो। हामी चाहिँ तलबाट आएर यो बाटो लागेको। प्रवेश गरिसक्यो हामीले। हाम्रो गौतम भाइ मलाई साथ दिन आउनुभएको हो। र धम्पुसको घरहरू यस्तो टाइपको छ होला, पुरानो डिजाइनको घरहरू छ।
धम्पुसको सारा सिन दोस्रो भिडियोमा हजुरहरूलाई देखाउने छु।